नमस्कार। आज चाहिँ हामी यो कन्फिडेन्स लेभल कसरी डेभलप गर्ने भन्ने विषयमा, एउटा कन्फिडेन्स भनेको के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। हाम्रो युट्युब च्यानलमा स्वागत छ। पहिला हामीले बुझ्नुपर्ने हुन्छ कि कन्फिडेन्स भनेको के हो। हामी हरेक योजनाहरू बनाउँछौँ, हरेक कामहरूका लागि यो गर्नु छ त्यो गर्नु छ भनेर योजना त बनाउँछौँ, तर हामीले सोचेका योजना बनाएका सबै कामहरू सफल हुँदैनन्, सक्सेस हुँदैनन् र त्यसको पछाडि विभिन्न यथावत कुराहरू रहने गर्छन्। ती विषयहरूमा हामी विभिन्न भागमा छलफल र चर्चा गर्नेछौँ। र आज चाहिँ हामी कन्फिडेन्स लेभलको विषयमा थोरै चर्चा गरौँ। पहिले हामीले बुझ्नु पर्यो कि कन्फिडेन्स भनेको के हो। हामी कन्फिडेन्स त्यस अवस्थालाई मान्छौँ, भन्छौँ जब हामीमा कुनै पनि काम गर्न सक्छु भन्ने आत्मविश्वास चुलिँदै आउँछ। हो, म गर्न सक्छु, म यो गर्न सक्छु भनेर चाहिँ जुन एउटा सोच, एउटा चाहिँ भित्रैबाट एक किसिमको ऊर्जा आउँछ, त्यसलाई नै हामीले चाहिँ कन्फिडेन्स लेभल भन्छौँ, यानि कि आत्मविश्वासलाई नै हामी कन्फिडेन्स भनेर हुन्छौँ। अर्को बुझ्नुपर्ने कुरा के भने कन्फिडेन्स कसरी बढाउने भन्ने जान्नका लागि कन्फिडेन्स कसरी घट्छ भन्ने जान्न जरुरी हुन्छ। कन्फिडेन्स घट्नुको मुख्य कारण हो डर। एउटा हिन्दीमा भनाइ छ नि, डर के आगे जीत है। जब तपाईँ यो डरदेखि एक स्टेप माथि उठ्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको जित निश्चित छ। अब प्रश्न उठ्न सक्छ, डर किन लाग्छ? डर त्यो बेला लाग्छ जब आफू कमजोर छु भन्ने आफूलाई थाहा हुन्छ। आफू कमजोर छु भन्ने त्यो बेला महसुस हुन्छ जुन बेला कुनै पनि कामका लागि गर्नुपर्ने जति मेहनत र तयारी गरिँदैन। जुन बिना प्रिपरेसन अथवा बिना चाहिँ त्यो विषयको सम्बन्धित विषयको जानकारी अथवा ज्ञान सही भएन भने पनि त्यसले हामीलाई एउटा डर आउँछ र चाहिँ योजना हुँदा हुँदै पनि हामी त्यसमा चाहिँ सफलता पाउन सकेका हुँदैनौँ। मानौ तपाईँलाई परीक्षादेखि कुनै बेला डर लाग्छ, पक्कै पनि त्यो बेला जतिखेर तपाईँको परीक्षाको तयारी फितलो हुन्छ, त्यसले तपाईँ युद्ध मैदानमा जाँदै हुनुहुन्छ, तर तपाईँसँग न त हतियार नै छ न त युद्ध सम्बन्धी तालिम नै लिनुभएको छ भने पक्कै तपाईँ युद्ध गर्नको लागि अथवा युद्धमा जानको लागि परीक्षा दिनका लागि डर लाग्छ तपाईँलाई, किनकि तपाईँको तयारी कम छ, तयारी पुगेको छ कम छ भन्ने कुरा तपाईँलाई जानकारी छ। त्यो भएर पनि एउटा कन्फिडेन्स, आत्मविश्वास घट्छ र आत्मविश्वास घटिसकेपछि त्यसको परिणाम अथवा त्यो तपाईँले गरेको काम सफल नहुन सक्छ। त्यसैले कुनै पनि कुराहरूसँग डर लाग्नुको अर्को कारण हो नकारात्मक नतिजा कल्पना गर्नु। किनकि हामी प्रत्येक व्यक्ति एक घण्टामा तपाईँको हजारौं विचारहरू चाहिँ आफ्नो दिमागमा लिइरहेको हुन्छ, हजारौं कुराहरू सोचिरहेको हुन्छ। त्यो हजारौं कुराहरूमध्ये अधिकांश मान्छेहरू नेगेटिभ नै हुन्छन्, नेगेटिभ सोच नै बढी हुन्छ। तर हामी पनि नेगेटिभ कुराहरूमा बढी फोकस गरिरहेको हुन्छौँ। तर यो जुन परिस्थितिहरू छन्, अनेक बाध्यताहरू छन्, अनेक जुन हामीले नसोचेका घटनाहरू एकाएक आउँछन् हाम्रो जीवनमा, त्यसले गर्दा हामीमा एउटा नेगेटिभ हुन्छौँ, नकारात्मक हुन्छौँ र चाहिँ त्यसले गर्दा चाहिँ एउटा हामीलाई चाहिँ मानौ तपाईँ परीक्षा दिनु अगाडि नै फेल भए त बर्बादै हुन्छ, खतमै हुन्छ आदि इत्यादि सोच्नुहुन्छ भने अनि तपाईँ कन्फिडेन्स लेभल घट्न जान्छ। तसर्थ परीक्षा दिनु अघि आफू सफल भएको, खुसी भएको सकारात्मक कल्पना गर्नाले स्वाभाविक रूपमा कन्फिडेन्स लेभल बढ्न जान्छ। जस्तो हुन्छ नि होइन, कयौँपल्ट इक्जाम दिँदाखेरि ल म त पढेको छैन, होइन, अलि तयारी राम्रो गरेको छैन, फेल हुन्छु भन्ने त मनमा हुन्छ। तर चाहिँ होइन, जति तयारी छ त्यसलाई चाहिँ म बेस्ट गर्छु भन्नु भने त्यसले कन्फिडेन्स लेभल अझ बढ्छ होइन। पहिला पढेको कुराहरू पनि फेरि रिमाइन्ड हुने गर्छ। त्यसले चाहिँ कन्फिडेन्स लेभल चाहिँ त्यसरी नै बढाउने हो, तयारी गर्नु पर्यो होइन। कन्फिडेन्स लेभल बढाउने अर्को उपाय हो काम सुरु गरिहाल्ने स्वभाव।
तपाई नदीको तीरमा उभिएर म पनि पौडी खेल्न चाहन्छु भनेर सोचिरहनु भयो भने पानीमै नछिरिकन तपाई पौडी खेल्न सक्नुहुन्न। त्यसैले आम फालिहाल्नुहोस्, डर भागिहाल्छ। जब तपाई डर भाग्छ तपाई केही कुरा सिक्नुहुन्छ। तसर्थ कन्फिडेन्स बढाउनका लागि जुन कामसँग डर लाग्छ त्यो काम पहिले नै गर्नुपर्ने हुन्छ। त्यसलाई निरन्तरता दिनुहोस्, तयारी गर्नुहोस्। मानव यदि तपाई मान्छेको अगाडि उभिएर बोल्न डर लाग्छ भने पटक पटक मान्छेकै अगाडि उभिएर बोल्ने प्रयत्न गर्नुहोस्, डर कम हुन्छ। मनमा यो कुरा सधैँ राखिराख्नुहोस्, वीरहरू ती होइनन् जो डराउँदैनन्, वीरहरू ती हुन् जो डरका बावजुद पनि अघि बढ्छन्। धन्यवाद।